दर्शकबिन, गत श्रावण 26 गते सम्पन्न भएको पूर्व सुरक्षा परिषदको काठमाडौँ जिल्ला गठनको कार्यक्रममा प्रमुख अतिथि बनेका नेपाल प्रहरीका पूर्व प्रमुख सर्वेन्द्र खनाललाई बाजा गाजा सहित भव्य स्वागत गरिएको थियो। उनीलाई गरेको स्वागतबाट स्पष्ट बुझ्न सकिन्छ उनी सुरक्षा निकायहरूमा अहिले पनि निकै लोकप्रिय पात्रको रूपमा चिनिन्छन्। उक्त कार्यक्रममा भावुक पनि भए उनी।
हर्न निषेध गर्न खोज्यो, कहीँ सकेका छैनन्, साउथ एसियामा सकेको छैन। हामीले त निर्णय गराएर त्यसलाई कार्यान्वयन गरेर देखायौँ, काम भएको होइन। त्यही कामहरू यस्तै संस्थागत रूपमा काम गरेर देखाउँ त मैले एक दुईवटा कुरा मात्र गरेर यता सयौँ एक्जाम्पल छ।
आवेगपूर्ण अभिव्यक्ति पनि दिए। गल्ती नै नगरी आरोप खेप्नु परेको भन्दै दुखेसो पनि पोखे। उनका अधिकांश भाव देशको लागि केही गरौँ भन्ने नै सुनिन्थ्यो। बोल्दा बोल्दै उनी घन्टौँ बिताए, तर उनलाई समय अभाव नै देखिन्थ्यो। भ्रष्टाचार निर्मूल गर्नुपर्ने, कोही कसैको गुलामी हुन नपर्ने उनको अठोट थियो।
म त स्पष्ट भनेको छु, कुनै काम पनि इलिगल रूपमा गरेको छैन। तपाईँलाई अहिले यो यत्रो भेलामा सम्पूर्ण यो उपस्थितिमा भन्दैछु, कहिले कहिले भन्दा रहेछन् कुनै कुनै आइजीले अलिकति चाहिँ कमजोर भएर खुट्टा चाहिँ हल्लाइदिने, कमजोर भइदिने, अनि के सोध्ने रहेछ भने आई साहबहरू त्यस्तै हो, अवस्थै त्यस्तै छ नेपालमा, के गर्ने हो, राजनीतिले गर्न खोज्दा पनि नपाउँ, के गर्न खोज्दा त गरेकै छु त मैले त। अब यो कुरा भनेर पनि नसुन्ने भए
2079 सालमा भएको चुनावमा काठमाडौँ 6बाट उठेका उनी पराजित भएका थिए। उनी एमालेबाट उम्मेद्वार बनेका थिए। गत वर्ष भएको उपचुनावमा तनहुँ 1बाट पनि पराजित भएका थिए उनी। त्यस यता उनी लगभग स्वतन्त्र जस्तै देखिन्छन्।
गलत काम हामीले गर्न हुन्न, त्यो कुरा छ, तर गलत गर्नेहरूको सङ्गठित रूपमा नेक्सस बनाएर यिनको नेक्सस सङ्गठित रूपमा कुनै ठाउँमा छु, कुनै झुन्डमा छु, कुनै पोलिटिकल पार्टीमा छु भनेर नजरअन्दाज गर्ने काम बिल्कुल बन्द हुनुपर्छ।
दर्शकबिन, प्रहरी प्रमुख हुँदा उनी निकै लोकप्रिय र राम्रो छवि बनाएका थिए। अहिले पनि देशका लागि केही गर्नुपर्छ भन्ने हुटुटी उनमा जस्ताको तस्तै देखिन्छ। पूर्व सुरक्षाकर्मी परिषदको काठमाडौँ जिल्ला गठनमा उनले बोलेका अधिकांश वाक्यहरू, अधिकांश लाइनहरूमा देशप्रतिको माया झल्किन्छ।
जीवनयापन गर्न नसकेर तपाईँका कहाँ कहाँसँग सौदाबाजी गर्नु पर्यो, म्याच फिक्सिङ गर्नु पर्यो, त्यसको पनि मैले उजागर गरेँ। मलाई रिटायर्ड पछि चाहिँ खुब फेरिएला, अब त कोही छैन यसको भनेर तहलाउनलाई पूर्व प्रधानमन्त्रीहरू सहित लाएर अनेक थरी यी त उसका नाइकेहरू, अपराधीका नाइकेहरू, यो भ्रष्टाचार गर्न लागेका लिप्त हो यो नाइकेहरू सबै लागेर अनेक अनेक पनि गर्न खोजेँ। मैले हेर्दै पनि गरेँ र मैले ठाउँ ठाउँमा भन्ने पनि गरेको छु, के छ ल म तयार छु, आउनुहोस्, हिँड्न तयार छु।
उनले उक्त कार्यक्रममा के कस्तो अभिव्यक्ति दिए त अवश्य पनि पुरा भिडियो सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला।
राष्ट्रियता दह्रो हुनुपर्छ, हाम्रो स्वाभिमान बचाउनुपर्छ, हाम्रो सार्वभौम देश, सार्वभौम जनताहरूको अधिकार सुरक्षित हुनुपर्छ। यो देश बनाउने हामीले नै हो, कोही विदेशी आएर बनाउने होइन। बनाइदिँदा पनि बनाइदिँदैन, क्रीडास्थल मात्र बनाउँछ। तसर्थ यहीँबाट नै उपयुक्त मान्छे छानेर के के बनाउने हो, गृहमन्त्री बनाउने हो कि यातायात मन्त्री बनाउने हो कि रक्षा मन्त्री बनाउने हो कि प्रधानमन्त्री बनाउने हो कि,
दर्शकबिन, उक्त कार्यक्रममा उनले बोलेका शब्दहरू, वाक्यहरू, लाइनहरू तपाईलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। साथै सर्वेन्द्र खनाल तपाई व्यक्तिगत रूपमा कसरी चिन्नुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। तपाईका कमेन्टहरूलाई समेटेर हामी अर्को भिडियो पनि बनाउनेछौँ।
गलत काम हामीले गर्न हुन्न, त्यो कुरा छ, तर गलत गर्नेहरूको सङ्गठित रूपमा नेक्सस बनाएर यिनको नेक्सस सङ्गठित रूपमा कुनै ठाउँमा छु, कुनै झुन्डमा छु, कुनै पोलिटिकल पार्टीमा छु भनेर नजरअन्दाज गर्ने काम बिल्कुल बन्द हुनुपर्छ। त्यसै कारण तपाईँहरूलाई ऐक्यबद्धता जनाउन म आतुर पनि छु र मैले गरी पनि रहेको छु भित्रभित्र। तपाईँलाई यहाँ कतिहरूलाई थाहा छ हो, हामी अनुशासित हुनुपर्छ। अनुशासितको माने दबाएर राखेर अनुशासित भन्ने नछोडिदिनुहोस्। के हो अनुशासित भने? लुरुक्क पर्ने, डिसेन्सीका साथ बोल्ने, के कुरा राख्ने, सही कुरा गर्ने, सही आदेश मात्र कार्यान्वयन गर्ने। यहाँ इन्सपेक्टर पनि यहाँ साहबहरू देख्दैछु मैले कहिल्यै पनि भने तिमीहरूले राम्रोसँग चाहिँ काम गर्नुपर्छ, गर एसपी साहबहरू, गर डिआई साहबहरू, गर आइजी साहबहरू। अहिलेको आइजीदेखि सबैले भनेको छ, यो कोही म ठुलो हुन खोजेर होइन, तर खोजेको छौँ कोही हामीले। कोही अमुक एउटा मन्त्रीको, अमुक एउटा कोही पार्टीको एउटा कार्यकर्ता जस्तो भएर हिँड्ने सुरक्षा निकायको कोही पनि होइन। सबैको एउटा सिपाहीको पनि सम्मान छ, सिपाहीले नि वर्दी लगाएको छ, सही कार्यान्वयन सही आदेश मात्र कार्यान्वयन गर्ने हो। यो गरिदिउँ त हाम्रो देश कहाँ पुग्छ? स्वर्ग हुन्छ। स्वर्ग भनेर छटपटाएका छन् नि, कता जाने हो भन्दै हो, यो देश बनाउन सकिन्छ। मलाई तपाईँलाई एक दुईवटा राख्छु, किनभने यो भन्नै पर्ने भएको हुनाले समय यत्तिका त बस्नु, 5-7 मिनट तपाईँले गरिदिनु होला। मलाई लाग्थ्यो यही पशुपतिमा, पशुपतिनाथ अहिले कोटी होम के चलिरहेको छ, खुब चल्छ। त्यो पशुपतिमा गाडी गएर गाडी लिएर जाने, टायर लिएर मन्त्रीका, प्रधानमन्त्रीका, उसका सबैका सशस्त्र के अरे उसका सबै निकायका मै हुँ भन्नेका गाडी जति जम्मै जाने त्यो पशुपतिको मन्दिरकै छेउमा गएर। अब तपाईँ बुझ्नुहोस् न टायरमा के के कुल्चाउँदै जान्छ, त्यहाँ कस्तो अवस्था थियो। मलाई भन्दै थियो यो त गाह्रो हुन्छ अरे हजुर भन्नु। म त डिआइजी कस्तो गाह्रो, काम पनि केही गाह्रो हुन्छ राम्रो काम गर्नलाई। यहीँ हुनुहुन्छ म अतिरिक्त मान्छे होइन, डिआइजी हुँदै मैले त्यो रोकिदिएको, आफै गएँ। यहाँ ठमेलमा भेहिकल रेस्ट्रिक्सन एउटा बनाऊ, संसारभरि भारतले गर्न खोज्यो, कनाडा प्लेसमा गर्न खोज्यो, हर्न निषेध गर्न खोज्यो, कहीँ सकेका छैनन्, साउथ एसियामा सकेको छैन। हामीले त निर्णय गराएर त्यसलाई कार्यान्वयन गरेर देखायौँ, काम भएको होइन। त्यही कामहरू यस्तै संस्थागत रूपमा काम गरेर देखाउँ त। मैले एक दुईवटा कुरा मात्र गरेर यता सयौँ एक्जाम्पल छ, मैले मेरै कुरा हाम्रै कुरा यहाँ भनिराख्दा त्यति राम्रो पनि नहोला, तर एकपल्ट बुझ्ने प्रयास गर्नुहोस्। तपाईँको कमान्डरले, तपाईँको लिडरले, तपाईँको अग्रजले, तपाईँको अनुजले कुनै कामहरू यसबाट भएको छ भने त्यसका गर्वसाथ प्रस्तुत हुने तपाईँ हामीलाई केले छेक्यो? पहिला त्यहाँ पनि हामीले हेर्नुपर्ने छ। हाम्रा किन कलम बन्द हुनुपर्छ, किन मुख बन्द हुनु? के पेन्सन कसले भने? अघि मैले भने नि त, एउटा लेबरले त गएर चाहिँ वेजेस खान्छ। त्यसकारण मैले यो तपाईँहरू समक्ष आज के निवेदन गर्न लागेको भने, सहनेको पनि सीमा हुन्छ, सबैलाई एउटै बास्केटमा हाल्नु पनि जरुरत छैन। यसमध्ये पनि मलाई कहिले भन्थ्यो राजनीतिक उसमा हो, म उठेर पनि गएँ, मैले स्पष्ट भनेको थिएँ, तपाईँले मलाई जिताउनुहोस् हराउनुहोस्, तर पैसा बाँड्दै हिँडेर के गर्दैन, पैसा पनि भएर आएको होइन। जनताको लागि राम्रो काम गर्छु, सुरक्षा निकायको लागि राम्रो गर्छु, यो देशको नागरिकको लागि राम्रो गर्छु, अन्तर्राष्ट्रिय स्तरमा यो देशका प्रतिनिधिहरू कस्ता छन् भनेर एक्जाम्पलरी सेट गर्छु, एक्जाम्पल सेट गर्छु र तपाईँको कन्स्टिट्युएन्सीलाई सर्वोत्कृष्ट बनाउँछु भनेर कन्भिक्सनका साथ उत्रेको हुँ। कहीँ पनि लरतर हिसाबले गएको छैन, यसमा ढुक्क हुनुहोस्। जित्नै पर्छ भन्दै जथाभावी गर्दै साँठगाँठ नचाहिने किसिमका गर्दै पनि गएको छैन। राष्ट्रियताको सवालमा कन्भिक्सनका साथ राष्ट्रियता दह्रो हुनुपर्छ, हाम्रो स्वाभिमान बचाउनुपर्छ, हाम्रो सार्वभौम देश सार्वभौम जनताहरूको अधिकार सुरक्षित हुनुपर्छ। यो देश बनाउने हामीले नै हो, कोही विदेशी आएर बनाउने होइन। बनाइदिँदा पनि बनाइदिँदैन, क्रीडास्थल मात्र बनाउँछ। तसर्थ यहीँबाट नै उपयुक्त मान्छे छानेर के के बनाउने हो, गृहमन्त्री बनाउने हो कि यातायात मन्त्री बनाउने हो कि रक्षा मन्त्री बनाउने हो कि प्रधानमन्त्री बनाउने हो कि, सोध्नुहोस् न तपाईँहरू, बनाउनुहोस् भन्नुहोस् न। नसक्ने कुरा चाहिँ के छ? अझ पहिला पहिला त मैले सुन्थेँ, हाम्रो उसमा त खोइ मलाई त कहिले पनि लागेन। यो सुरक्षा निकायले पनि चुनावहरू जिताइदिन्छ अरे। म त एक शब्द त्यो डिएसपीलाई नि केही भनिनँ, आइजीलाई नि केही भनिनँ, त्यहाँको डिआइजीले नि मैले त कहिले गरेर पनि हिँडिनँ। कुनै त नेताले मलाई जिताइदिए भन्न पनि आउन किन सकेन? हो, त्यही हुनु पर्यो नि त परिस्थिति। राजनीतिको नाउँमा मनपर्दी गरेर जितेर जे मन लाग्यो त्यही फन्डा मात्रै मचाएर हिँडेर गर्नका लागि तपाईँ हामीले अब यो कुरा सहेर बस्नुहुन्न भन्ने यो कुराको मेरो मकसद हो। बाँकी र तपाईँलाई कहिले कहिले भ्रम छर्दा रहेछन् यो राजनीतिमा, किनभने अलिकति राम्रो काम हिजो तपाईँले भनेकै अनुसार लाग्यो भने त काइदाको भयो, आइजी पनि जे जे भन्यो भनेर गरे अनुसार भन्यो त गजबकै भयो। अब त्यो नभएपछि के भयो त, उनीहरूमै त्रास भयो। म त स्पष्ट भनेको छु, कुनै काम पनि इलिगल रूपमा गरेको छैन। तपाईँलाई अहिले यो यत्रो भेलामा सम्पूर्ण यो उपस्थितिमा भन्दैछु, कहिले कहिले भन्दा रहेछन् कुनै कुनै आइजीले अलिकति चाहिँ कमजोर भएर खुट्टा चाहिँ हल्लाइदिने, कमजोर भइदिने, अनि के सोध्ने रहेछ भने आई साहबहरू त्यस्तै हो, अवस्थै त्यस्तै छ नेपालमा, के गर्ने हो, राजनीतिले गर्न खोज्दा पनि नपाउँ, के गर्न खोज्दा त गरेकै छु त मैले त। अब यो कुरा भनेर पनि नसुन्ने भए मानव त्यो आइजी त जे भन्यो त्यही गरे जस्तो गरेर पपेट जस्तो सोद्धा रहेछन्। मैले यो त सार्वजनिक रूपमै भनिरहेको थिएँ, तर तपाईँ हाम्रो यो एउटा इन हाउस जस्तो भएको हुनाले तपाईँहरूमा स्पष्ट पारिदिएको। यही कुरा म अहिलेको नेतृत्वहरू हरेक नेतृत्वसँग चाहन्थेँ र म इन्सपेक्टरदेखि आइजी नहुँदासम्मको अवस्थामा आफ्नो आइजी नै बलियो होस् भन्ने चाहन्थेँ, किनभने नियम कानुन बोकेको हो, आफ्नो मन परी गर्ने त होइन उसलाई त, त्यो त नियम कानुनले उसलाई पनि समाउँछ। त्यसकारण यो कुराहरू तपाईँसँग क्लियर गर्नु थियो, मैले राखेँ। अब रह्यो धेरै नगरिकन यो चाहिने काठमाडौँको नेपालको राजधानीमा रहेको यो आज तपाईँले जुन गर्दै हुनुहुन्छ एकदम तगडा डाइनामिक एउटा चाहिने लिडरका साथ वार फुटिङ हुन्छ नि, वार फुटिङमा जानुहोस्, जसले जे जे क्षमता छ त्यसका लागि काम गर्नका लागि जानुहोस् र हामीले गुमाएका इज्जतहरू प्रतिष्ठाहरूलाई हामीले फेरि बरकरार राख्नु छ, ल्याउनु छ, फर्काउनु छ र एउटाको कल्चर विकसित गरौँ हामीले संस्कार। म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, हामी अरू कहाँ चाहिँ चाकडी गर्न सक्ने, कतै भइ पनि हाल्छ भन्ने आफ्नै अग्रजलाई आफ्नै सिनियरलाई यसो भनिहाल्नलाई अथवा कुरा गर्नलाई अथवा मनमा नलागेका कुराहरू यसो भन्नलाई किन टाढा हुनुपर्ने, त्यो हामीले पनि छोडिदिउँ त्यो बानी। फेरि सुन्नु होला, खै मलाई त कति सुन्नु, म त आइजी हुँदा नि त्यो एआइजी हुने डिआइजी हुनेसम्म नि कसैले मलाई यो बनाइदियो भनेन कि ए त्यस्तै बना, म चाहिँ त्यही बन्नुहोस् है भन्न चाहन्छु। अब भन्यो भने बढी कुरा गरेर जस्तो होला। अब यति भन्दा भन्दै नेपालको सन्दर्भमा मलाई अस्ति एउटा अमेरिकामा बस्दा बस्दै यो क्रिकेटको कुरा आयो क्या। क्रिकेटमा टेक्सासमा गेम भएको, पानी परेको छ, घाम लागेको छ, यस्तो गर्मी छ, त्यहाँ सम्पूर्ण बसेका हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पुरा 90% भन्दा बढी त्यो चाहिँ क्रिकेट रङ्गशालामा त्यहाँ चाहिँ उहाँको रङ्ग टेक्सासमा जम्मा भएको छ नेपालीको खेलाडीको लागि चियरअप गर्न। यस्तो घाम छ, यस्तो चर्केको छ, तपाईँले त्यो एकदमै अनि सबै नेपालको टी सर्ट लगाएर नेपाल नेपाल भन्नु, मलाई त्यो देखेर एक महिना अगाडि मैले टिकट सारेँ, हो जान्छु अब नेपालमा गएर तपाईँहरूसँग बसेर एक राउन्ड साह्रै भयो नेपालीको अवस्था। सामान्य एउटा खेलमा पनि जित्दाखेरि हामीलाई कति गर्व हुन्छ हेर्नुहोस् त। त्यही कुरालाई यो बनाइदिनलाई नेपाल सरकारमा यो पहिला भएकाहरूले एउटा रङ्गशाला नि पहिला बनाइदियो, अनि उनीहरूको आफ्नो जीवनयापन गर्न नसकेर तपाईँका कहाँ कहाँसँग सौदाबाजी गर्नु पर्यो, म्याच फिक्सिङ गर्नु पर्यो, त्यसको पनि मैले उजागर गरेँ। मलाई रिटायर्ड पछि चाहिँ खुब फेरि यसलाई अब त कोही छैन यसको भनेर तहलाउनलाई पूर्व प्रधानमन्त्रीहरू सहित लाएर अनेक थरी यी उसका नाइकेहरू, अपराधीका नाइकेहरू, यो भ्रष्टाचार गर्न लागेका लिप्त हो यो नाइकेहरू सबै लागेर अनेक अनेक पनि गर्न खोजेँ, मैले हेर्दै पनि गरेँ र मैले ठाउँ ठाउँमा भन्ने पनि गरेको छु, के छ ल म तयार छु, आउनुहोस् त, भिड्न तयार छु। हो यदि तपाईँहरू त्यो जिम्मेवारी दिनुहुन्छ भने म भिड्न तयार छु। यो कुरा नि तपाईँहरूलाई म आज राख्न चाहेको, म भिड्न तयार छु भने तपाईँसँगै नै फिल्डमा। मलाई आज सम्झना आउँछ उहाँहरूलाई हेर्दै गर्दा, उहाँले भन्नुभएको थियो कार्कीज्यूले, सर्वेन्द्र खनालले त केही गरिदिनु भयो, केही गरिदिए मात्र होइन। त्यतिखेर तपाईँहरू सडकमा आन्दोलन गर्दै गर्दा म सडकमै आइजियो गाडी रोकेर आउनुहोस्, हेडक्वार्टरमा आउनुहोस्, गर्नुपर्ने कामहरू सबै गरिरहेको छु। गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, यो उहाँका माओवादीका कार्यकर्ताहरूको चाहिँ शहीद घोषणा हुने, दुनियाँ घोषणा हुने, के पनि पाउने, क्षतिपूर्ति पनि पाउने, के पनि हो भने हो ठिक छ, ती पनि जनताका छोराछोरी पनि पाउने। अनि हाम्रो सुरक्षा निकायले नपाउने, हाम्रा शहीद घोषणा नहुने, उहाँहरूको मात्रै हुने। अहिले पनि टिआरसीको विषयहरू आउँदै गर्दा पार्टीको कुरामा मात्र सहमति र संविधान भन्दा यहाँ सुरक्षा निकायको विषय पनि हेर्न जरुरी छ। म यसै मञ्चबाट भन्न चाहन्छु, हामीलाई अब अवमूल्यन गर्ने, नजरअन्दाज गर्ने कामहरू चाहिँ नहोस्। उहाँहरूलाई लागेको कुरा चाहिँ जे गरे पनि भइ नै हाल्ने हो, त्यो लडेरै हामीले त्यो पाएका थियौँ शहीदको।
त्यो मात्र होइन, 5वटा कल्याणकारी बुँदाहरू सहित छ। मलाई त्यहाँ अहिले छ, मैले भन्ने किन गर्नु, धेरै समय लाग्छ भने एकपल्ट अध्ययन गर्नुहोस्। एकल परिवार र हाम्रो आश्रित उसमा महिला दिदीबहिनीहरू जसको चाहिँ सही शहादत प्राप्त गरे, उनीहरूका केटाकेटीहरूलाईदेखि लिएर पढ्नकादेखि लिएर उहाँहरूको बिहाबारी गर्नेदेखि लिएर छोरीको बिहाबारी गर्नका लागिदेखि लिएर उहाँहरूको जीवनयापन गर्नको लागि व्यावसायिकतामूलक तालिमहरू सञ्चालन गर्नको लागि 5वटा निर्णय।